साझा सवालमा विद्या चापागाईको नमस्कार। आज म सर्लाहीको बबरगञ्जमा आइपुगेको छु। बबरगञ्जको एउटा बस्तीमा अबको केही दिन म बिताउनेछु।
बोल्नु न।
नमस्कार दिदी।
नमस्ते नमस्ते।
दिदी।
नमस्ते नमस्ते।
मेरो नाम चाहिँ विद्या हो, विद्या चापागाई।
हजुर हजुर हजुर।
मेरो घर चाहिँ काठमाडौँ। तपाईँको नाम?
शुभकरण।
शुभकरण।
हजुर।
तपाईँको?
प्रमिला।
प्रमिला। अबको केही दिनमा तपाईँको घरमा तपाईँहरूसँगै बस्छु, हुन्छ?
म बच्छु।
हुन्छ, हस्, धन्यवाद धेरै धेरै।
धन्यवाद, म बच्छु।
ल, पानी छ भने दिनु न अलिकति पानी खाम।
छ पानी, हिँड्नु न, घरमा कलमा छ,
कलमा? ए ल हुन्छ।
हिँड्नुहोस्, यहाँबाट हिँड्नुहोस्, आउनु
यो ए ल,
पानी खियाएको।
यो झोला राखिदिनुहुन्छ?
राख राख्दे।
हुन्छ,
ल, अनि मेला जाने भने कति टाढा छ मेला?
नजिकै छ।
नजिकै छ? ए ल, राखिदिनु भयो हुन्छ।
चल छिटो।
यो सबै मान्छेहरू कहाँ मेलामा जान लाग्यो हो कि क्या हो?
मेला जान लागिरहेको,
ए, अनि यस्तो हावाहुरी आउला जस्तो भयो त, यस्तो कालो बादल आइरहेछ मडारिएर, के गर्ने त, जाने किन जाने त अब?
अब जाने कि नजाने।
पानी परिरहेछ,
कस्तो हावाहुरी चल्यो है। आम्मामामामा।
त्यस्तो छ। मस्तै यति छ यो।
भरि कस्के मेघ आउँछ,
हजुर।
बारिस बढी कसेर आउँछ।
झन् यहाँ सर्प त आउँदैन?
कन्या है त होइन, यहाँ पाउँदैन पाउँदैन।
सर्प यहाँ पाउँदैन? ए, तपाईँ तयार भएर बस्नु भएको थियो मेलामा जान भनेर।
हो,
हावाहुरीले रोक्यो जस्तो छ अब जानलाई। अब हामीले सुन्छौँ होइन, मुसहरूमा पनि तपाईँहरूलाई त यहाँ इनार सिनार पनि छुन दिँदैन भनेर पनि थाहा पाएको थियो हामीले।
सुनिदिँदैन,
दिँदैन
यहाँ पनि घरमा बस्ने दिँदैन।
किन?
मलाई भन्यो तेरो तँ मान्छेलाई मेरो छुवाउँछ रे, त्यहाँ उतै उतै र उतरै, मेरो नजिक यहाँ आउँदैन, मेरो अङ्गनामा उतै र उतै र अति फर्केर नि बात गरै, यहाँ नि पनि आउँदैन, यहाँ भन्छ।
बस म बस्दा त केही फरक पर्दैन।
पर्दैन।
अरूहरू चाहिँ यसरी आउँछन् कि आउँदैनन् त तपाईँकोमा? यहाँ मान्छेहरू, अरू मान्छेहरू चाहिँ यसरी आउँछन् कि आउँदैनन्?
हजुर,
बस बच्चाहरू कति क्लासमा पढ्छन्?
आउँदैन, पर्दैन।
पढ्न जाँदैन? तिनटै बच्चा पढ्न जाँदैन, किन होला?
अँ खोइ म बजाउँछु अनि पढेला त्यो बच्चा वहाँ डट किताब राखेर यो भागे बाटो धरेर म भाग्छु, म पढ्दैन, म लाठीसम्म पिट्दै पिट्दै म थाक्दियो, मेरो बच्चाले पढ्दैन।
धेरै दुःख थियो पहिले के, पढ्नु सकेन के, अर्को धनीकोमा नोकरी गरेर खानु पर्यो, खाने राखेको थियो।
कहाँ जानुहुन्छ काम गर्न?
वीरगन्ज हो,
वीरगञ्ज
हजुर,
वीरगन्ज वीरगन्ज, यो
वीरगञ्ज वीरगञ्ज।
वीरगञ्ज।
वीरगन्ज हो।
अँ
तपाईँले चाहिँ पढ्नु भएको छ कि छैन? छैन, किन होला?
होइन, मेरो बुवामा नि पढाउँदैन त्यही बेलामा, अनि खाएर पनि मिल्दैन, कामधन्दा करेला म खाउँछु, अनि के पढ
अब खाना बनाउने बेला भयो, मैले के गरिदिनुपर्छ भन्ने भन्नु हो ल, आज म हेरौँ कि अलिअलि सघाइदिन्छु नि त।
भयो। बस्नु म गर्छु।
अनि पानी परेको बेलामा यस्तो चुइँदो रहेछ, भित्र पनि चुइन्छ? चुइन्छ।
मेरो घर चुँदैन, आगो लागेमा आगि पनि लाग्यो, बुढो पनि यहाँ छैन, म पनि गएको थियो अनि बक्रालाई घाँस काट्ने, अनि अर्को अर्को मान्छे पनि आगि धराइदियो, सबै घर मलाई जर्थ्यो, अनि बेटा बेटीलाई कपडा मेरो साडी तारी सबै झऱ्यो, तब यो चुप्छ घर, त चुप्दैन मेरो घर।
ल, ए कहिलेको कुरा त्यो आग लागि भएको?
अझै अनि वैशाखतिरको अनि चुँदैन।
वैशाखतिर। ए
यो अति हाकीसम्म आएर अनि फोटो खिचेर लैगयो पनि, ढेवा पनि दिन्छु, पली पनि दिन्छु, अबि दिँदैन। यहाँ पनि बैठा बैठा लागि पनि जग्गा छैन, जमिन छैन।
हो, यो तपाईँहरूको आफ्नै जग्गा हो?
हो हो, यहाँ नि डेढ धुर छ मात्रै, डेढ धुर।
यो जग्गा हो? कति छ यहाँ? डेढ धुर। तपाईँहरूको खेतीपाती पनि छैन?
छैन नि, कमाएर खाउँछ हामी है,
हजुर, यो
के पालेको?
खानालाई पनि टेन्सन नगर,
कुकुर हो, दुईवटा।
कुकुर? कुखुरा? कुखुरा? ए, दुईटा कुखुरा छ। ए, ठुलो छ?
आ आ आ ठुलो छ।
ए, अनि तपाईँहरूको अरू आम्दानी के के छ त?
आ आ
कमाएर आउँछ।
कति आउँछ, कति कमाउनुहुन्छ तपाईँले
आ
त्यति कमाउने नि 5000 2000 2500 पाउँछ।
आ ती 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 ती
वीरगन्जमा काम गरेर?
काम गरिरहेछ, बुढी काम गरिरहेछ।
ती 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 आ आ आ
अनि त्यतिले घर खर्च पुग्छ? 3 जना बच्चा रहेछ।
पुगिहाल्छ।
तपाईँ काम बेला पात्न जानुहुन्छ कि जानुहुन्न?
म जाँदैन, जान्छ अनि रोप्ने गरेको छ।
कति जति हुन्छ दिनमा?
150 रुपियाँ दिन्छ, 150 मात्रै दिन्छ।
ए अनि तपाईँले दिनभरि काम गरेको 150 पाउने?
150 ज्याला पाउने।
तपाईँले दिनभरि काम गरेको कति पाउने?
400।
400।
हजुर।
ए छोरी मान्छेलाई थोरै दिँदो रहेछ नि, होइन?
हो
छोरी मान्छेलाई चाहिँ किन थोरै दिएको त?
हो।
ए मुनि बस्दा रहेछ, उसलाई पनि पठाइदिने हो भित्र। ल तपाईँको घरमा चाहिँ कसरी नै पढेन?
कहिले पढेन, कहिले पानी परेन, सकेन बुवालाई पढाउनुलाई के। अनि 20 रुपियाँ नपढेले हम 20 रुपियाँ पुगेन मलाई मास्टर लागि।
20 रुपियाँ पुगेन मास्टरलाई दिन।
हो दिनुलाई त्यसले छोडिदियो। मैले त पढिरहेको छु, छोडिदियो।
आमा हो?
भाभी।
भाभी?
हो।
ए नमस्ते, बस्नुहुन्छ? खाना पकाउने? के नाम तपाईँको?
हाम्रो नाम शीतल।
शीतल। शीतल
सिक्कलबत्ती।
सिकल बत्ती।
हजुर।
बत्ती छ त यहाँ?
छ छैन, बत्ती दिया बाल्छु, शिशिर
बत्ती छ? दिया बाल्नुहुन्छ? ए ल। यहाँ बिजुली आएको छैन?
आउँछ।
छैन।
छैन? यहाँ उता बजारतिर त देखाएको थिएँ मैले।
छ, उता छ लाइन
तपाईँहरूकोमा चाहिँ किन नल्याएको?
छ। मुसा काटिदियो के तार, मुसा तार काटिदियो, त्यही लिएर
तरकारी के पकाउने हो?
तरकारी आलु पाक्छ, सोयाबिन पाक्छ।
हजुर, यो पनि काट्ने?
चुट्टी कुरा
के आएछ? कमिला?
त्यो छोइछ।
चुट्टी हो।
कसरी त्यस्तो धेरै कमिला आएको त्यहाँ?
खोइ यो पखाल्नु पर्छ। यो म बादमा पखाल्छु।
पखालेर ल्याउने हो यो? पछि पखाल्ने हो? तपाईँले चाहिँ कसरी मैले बोलेको बुझ्नुहुन्छ? बच्चाहरूले चाहिँ बुझ्दैन, तपाईँले चाहिँ कसरी बुझ्नुभएको?
मेरो माइती छ उहाँ बैला, अनि म बस्छु अनि मेरो माइती तैँले बुझ्छ। मेरो पनि बुढो पनि बुझ्दैन, अनि मरोसँग नि बिहा भएको थियो नि बुझ्छ अब।
ए तपाईँले बुझ्ने बनाएको
अनि दिदी बहिनी भनेर, अनि दाई, अनि भाउजू, अनि बजै बाजे, अनि हाम्रो पनि अनि मधेसियामा नि के भन्छ रे, भैया कहाँ छ मेरो अनि नेपालीमा बोल्छ नि, दाई खोइ अनि दिदी पनि खोइ त भन्छ कि भन्दैन?
भन्छ।
बाबुलाई के थाहा हो। आउनु न दिदी, आउनु।
आउँछ है त म यहीँ धुँदा हुन्छ
हुन्छ।
नि, मिठो भयो। यस्तो पिनेर मसला यस्तो मजाले सिलौटामा पिसेर खाने चलन छैन नि त आजकल।
म पिस्छु,
के के खानुहुन्छ तपाईँहरू अरू? मुसहरहरूकोमा चाहिँ मुसा पनि खान्छ भनेर सुनेको थिएँ मैले।
म खाँदैन। अर्को अर्को मुसा खान्छ, म खाँदैन।
ए मुसा चाहिँ तपाईँहरूको जातमा मुसा खान्छ सबैले?
खान्छ, सबै खान्छ, सबै खान्छ।
के कसरी मार्नुहुन्छ तपाईँले खानुहुन्छ?
कोदारी र खन्छ जेठ वैशाख।
ए
चैत वैशाख अनि 3 महिना हो।
मिठो हुन्छ मुसा?
मिठो हुन्छ, मिठो एकदम राम्रो हुन्छ।
मुसाको मासु हो? ए अनि घोङ्गीहरू?
खाएको पऱ्यो तोनियो पनि
घोङ्गी त अनि राम्रो छ, अनि झन् राम्रो छ घोङ्गी।
अनि चाडबाड चाहिँ के के मान्नुहुन्छ त तपाईँहरू? चाडबाड कुन चाड मान्नुहुन्छ पर्व?
पर्व
होइन। यो छठी माईको, यो रे के दिवाली अनि दशहरा।
दशहरा, दिवाली पनि।
हजुर हो।
के गर्दै ओछ्यान मिलाउँदै हो कि क्या हो तपाईँ?
ओछ्याउन मिलाउँछु।
हो ल, यहीँ सुत्ने?
ए सुत्ने हट हट हाम्रो बेटाको चाहिँ हट।
के बज्यो?
मोबाइल।
के गर्न लाग्यो मोबाइलमा? खै के छ? यहाँ आऊ न, भिडियो छ त्यसमा?
छ।
खै भिडियो देखाउ त मलाई। यो फिल्म हेर्नु भएको छ तपाईँले?
हेर्छु।
तिमीले नि हेरेको छ? यो को हो हिरो?
ऊ हिरो।
यो
या हिरो।
को हिरो हो त्यो?
ई चस्मा पेली तो।
विराज भट्ट छ।
विराज भट्ट छ?
विराज भट्ट।
विराज भट्ट न हो। उसको माई हो, हिरोको मामा बुवा हो।
ए, यो फिल्म हेर्नु भएको छ तपाईँले? यो पनि भोजपुरी हो?
हो।
ए, सधैँ फिल्म यसैमा हेर्नुहुन्छ तपाईँहरू?
सधैँ। अब टिभी पनि छैन अनि बुढा बुढालाई हेराउँछ।
सलमान खान।
खोइ के बोल्छ।
सलमान खान भने जस्तो छ हो। कसको बच्चा लिइराख्नु भयो?
बुहारीलाई।
बुहारीको?
हो।
ए,
भान्जाको।
भान्जाको? ए, आहा, नाम कति?
नाम
प्रतिमा।
कति वर्ष?
गई बरस 16 बरस हुन्छ।
कति भयो बच्चा भएको?
10-15 दिनका।
10-15 दिन भयो?
हो।
ए, अनि तपाईँको श्रीमान
के ना रहले।
उसको उहाँ छ मेरो भान्जा, ऊ मामासँग।
बुढा ऊ हो मामासँग के गरिरहेको थियो अहिले?
ऊ उहाँ सरी आउँछ त्यो मामा भान्जा।
कहिले बिहा भएको?
3 वर्ष।
3 वर्ष भयो। यहाँ चाहिँ के घर भत्क्या जस्तो छ नि, के भयो?
यहाँ भस्कै छ त्यसै।
हो,
मेरो भान्जोको घर टुटिसक्यो, घर त भस्कियो,
के भयो र घर भत्केको? अहिले के गर्न लाग्यो अब अहिले तपाईँहरूले यहाँ?
अहिले झाँपिरहेको छु घर।
अब कहिले बनाउने विचार छ त घर?
बोला अगहन काटेर बनाउने
कहिले बनाउनु पर्छ? धान काटेर बनाउनु पर्छ।
धान काटेर? तपाईँको आफ्नै खेत छ त?
छैन।
छैन।
छैन, काम गर्छ दोस्रो।
छैन। अनि
अनि काम गर्दै गर्दै महिनामा काम गर्दै गर्दै अनि पेटमा अनि एक साँझ नखाएर भन्नु बच्चाएको थियो तब घर यहाँ बन्छ, न त बन्दैन।
कहिले जहिले पैसा पुग्छ जहिले घर बन्छ।
यहाँ पिँढीमा एकजना बुढीमा आमा हुनुहुँदो रहेछ, कुरा गरौँ एकछिन उहाँसँग।
जाऊ गर्नुहोस्।
नमस्ते।
कहिले नमस्ते।
आहा, नाम कथी?
कति नाम हो?
लारो।
लालो।
लाल। लाल। कति बरस भइल? कति बरस?
गे बुढिया कति कै बरस होला हौ तोरा?
के जाने गेले।
यो भन्छ कि जान।
थाहा छैन। यो घरमा को को बस्नुहुन्छ तपाईँहरू?
ऐ घरमा के के रहेछ? ओइ घरमा खालि छौरे है। आ बेटा पुतो कहाँ हौ?
चौरी चौरीमा।
चौरीमा छ।
चौरीमा? ए, अनि तपाईँ त धेरै उमेर भइसकेछ, वृद्ध भत्ता सरकारले दिन्छ नि त,
गे बुढिया नंगरिता हौ? आइ
नागरिकता छ तपाईँको?
लाउडी ताराले अब नहीं ले छोरा छ।
त कहाँ हो गेलो? कोन छौरी ले गेलो? छौरा सब ले गेले।
हो, उहाँको छोराको हो?
ऊ छ।
तपाईँसँग गफ गरौँ न एकछिन, आउनु न। के नाम दाइको?
शिवशरण।
शिवशरण। आमा चाहिँ कति वर्ष हुनुभयो?
आमाको त 80-90 वर्ष भयो।
80-90 वर्ष हुनुभयो। ए, अनि नागरिकता बनाउनु भएको छ त?
छैन।
छैन। तपाईँको नि बनाएको छैन?
मलाई त बनाएको छ।
आमाको चाहिँ छैन?
छैन।
सरकारले बुढाबुढी मान्छेहरूलाई पैसा दिन्छ नि त, त्यो लिने गर्नु भएको छैन?
अन्त नागरिकता छैन त पैसा कहाँ दिन्छ?
अनि किन नागरिकता नबनाएको त?
मेरो बुवालाई नबनायो।
ए, बुवाले बनाउनु भएन। अनि त सरकारले उहाँहरू जस्तो मान्छेको लागि भनेर पैसा दिएको छ, उपचार खर्च पनि दिन्छ, अनि नागरिकता बनायो भने त त्यो पाइन्छ नि त फेरि। नबनाउने अब नबनाउने। ए हस् हस् दाइ।
हस्।
त्यो बच्चाले
के गरिरा? छोडा छोडा हामीलाई बाटो। के गर्दै यहाँ सबैजना बस्नु भएको रहेछ? के गर्दै हुनुहुन्थ्यो?
सब साथी सब बैठल छै। सबेले अपन अपने अथी में बतियाइ छी, जोन मन परै छै जोन बतियाइ छै।
हो, अनि उसले चाहिँ घाँटीमा पोते लगा रहेछ नि यहाँ।
अब उनका घर कते कते खल हम जान गेली है।
यो बिहा गरेको हो, बिहा गरेको मान्छेले लाउँछ हो यस्तो? पेटमा बच्चा पनि छ जस्तो छ।
छ छ
हो, कति महिना भयो?
कते कै महिना आउनु बाबा?
9 महिना।
9 महिना भइसक्यो। स्वास्थ्य चौकी छ नि, चौकीमा गएको छ कि छैन जचाउनलाई?
यहाँ जाँदैन।
जाँदैन।
बच्चा यहाँ पाउने कि अस्पताल पाउने उसलाई सोधिदिनु त।
बच्चा होती कि अस्पतालमा होता हो?
अब भगवान के हाथ में न होता है, घरे होता है कि बाहर होता है, ऐसे भगवान के हाथ में ना।
यो भन्छ के अरे भगवान बुझ्छ, अब यहाँ हुन्छ कि अस्पतालमा हुन्छ मलाई पनि थाहा छैन, उयो भनेको थियो, थाहा छ।
आफू चाहिँ जाने कि नजाने त?
अब अस्पतालमा जाइबे कि नजाइबे?
किसान के लिए
के भन्छ थाहा छैन।
म बुझ्दैन, कहै के जान अथी महिना महिनामा जचाबे जाइ छै अस्पतालमा?
ए सोधिदिनु त।
ना हम ना जाए।
वा नजाइ छै, म जाँदैन।
जाँदैन? ए अनि यहीँ आउँछ कोही?
आउँदैन।
कोही आउँदैन। अनि साथीहरूको चाहिँ बिहा भएको छ कि छैन?
छैन,
छैन।
छैन।
भएको छैन।
ए तिम्रो नाम भन त।
हाम्रो नाम हो श्रीमती।
तिम्रो नाम चाहिँ के हो नि?
कति? मनिका।
मनिका। मनिका स्कुल जान्छ कि जाँदैन त?
जाँदैन, जाँदैन।
मनिका पनि स्कुल जाँदैन। ए
सर निमन छैन।
सर राम्रो छैन।
छैन।
अनि हिजो त्यहाँ मेला थियो नि, गयो मेलामा?
दुईटाले कहीँ सबै साथी ठिकै वा वा
को को गयो मेलामा हिजो? सबै गयो? अनि यो सबै को को स्कुल जान्छ त?
कोही पनि जाँदैन, कहिले नजाए छै कोही न।
स्कुल जान्छ को को हात उठाउ त? स्कुल नजाने हात उठाउ त।
सबको स्कुलमा जाइ छै, केकरा जोरा डट किताब हौ? आँय
को कोसँग घरमा किताब छ, कलम छ?
कोही पनि जाँदैन स्कुल।
कोही जाँदैन।
यो जान्छ, यो र यो फुच्चे।
तिमी जान्छ स्कुल? कति क्लासमा पढ्छ तिमी?
ए जीरो।
जिरोमा। तिमी पनि जान्छौ स्कुल?
हाँ, एगो ई है।
जान्छ? अरू तिमी पनि जान्छ स्कुल?
ई ना जाए छै।
जाँदैन। तिमी जान्छ? जाइछ। कति क्लासमा पढ्छ त?
तीन भए रे भए कथी।
3मा। सरलाई चिनेको छ सबैले? को?
कोन सर है? सरको नाम कोन sir?
Head sir. Head sir.
Head sir.
Head sir.
यहाँको बच्चाहरूसँग गफ गरेको, धेरै बच्चाहरू स्कुल नजाने रहेछ।
हो, त्यसो विडम्बना पनि छ, कारण पनि छ।
हजुर।
समयमा गइन्छ, कुनै कुनै समय यस्तो बेला हुन्छ कि पटक्कै जाँदैन।
कुन स्कुल हो तपाईँको?
मेरो सार्वजनिक प्राथमिक विद्यालय गराटोल यही हो, वार्ड नम्बर 5 विद्यालय।
गराटोल सार्वजनिक प्राथमिक विद्यालय।
हजुर,
ए अनि कति छन् बच्चाहरू स्कुलमा?
बच्चा रेकर्डिङ अहिले 85 जना छन्, 85 जना, 86 जना। तर विद्यालयमा भनौँ नि 50 भन्दा पनि कम विद्यार्थीहरू आउँदो रहेछन्, त्योभन्दा पनि कम आउँदो रहेछन्।
50 जना जति आउँछन्, त्योभन्दा नि कम। यहाँ यो टोलमा मैले गफ गर्दाखेरि चाहिँ जम्मा 2 जना बच्चा मात्रै स्कुल जाँदो रहेछ। किन नगएको बच्चाहरू?
त्यही त कि उनको गार्जियनहरूलाई सोद्धाखेरि खै आउँछ त बाह्र चल्दैछ, अब सब नचाहिन्छ त हम कति गरौँ
हामीले बुझ्दा त यहाँ स्कुलमा सरहरू पनि आउँदैन, राम्रो पढाउँदैन, त्यही भएर बच्चाहरू नपठाएको भनेर भन्थ्यो नि त।
भन्नेले त जे पनि भन्छन्। तर जुन भन्ने व्यक्ति छ उसलाई कम्तीमा पढाउनु हुन्छ कि हुँदैन, स्कुलमा पनि त कम्तीमा जानु पऱ्यो नि। सबैलाई भनेको छु, केटाहरूलाई पठाउनु त्यो उता घरमा जहाँ बसेर सबैलाई भनेको, ए बिहान से जतै बिहान से जतै हम कहबै ए कलान पठाइली, ए हम कहली जाला त चल गेली मछरी मारे। अब के भन्ने त्यसलाई?
यहाँ छ नि हाम्रो सरहरूले बच्चालाई राम्ररी पढाउँदैन, सरहरूले राम्ररी पढाउँदैन।
हजुर,
आयो भने त्यहाँ गएर बसेर त्यहाँ होटल छ त्यहाँ बसेर अनि त्यहाँ गएर मात्रै बस्छ, अनि त्योभन्दा धेरै काम गर्दैन, केही काम गर्दैन, केही काम गर्दैन।
ल भन्नुहोस् त अब के भन्नुहुन्छ अब?
म पनि सधैँ गएर त्यहाँ हेर्छु,
उहाँलाई सोध्नु नि, यसैलाई सोध्नु, तिमीले कतिचोटि गएर मेरो स्कुलमा आएर भन्यो कि सर आज फलानु ठाउँमा बस्नु भएको छ, तपाईँ आउनुहुन्छ।
म सधैँ गएर हेर्छु त्यहाँ गएर।
हेर्नुहुन्छ, भन्नु पनि हुन्छ गएर।
मलाई झुट कुरा बोल्न आउँदैन, मलाई केही त्यति केही छैन त्यो त्यस्तो कुरामा। हाम्रो पनि छ, मेरो पनि छ छोरा छ नि यहाँ।
हजुर हजुर।
म झुटो कुरा बोल्दिनँ कहिले पनि। म।
राम्ररी पढाउँदैन, कहाँ जान्छ कहाँ जान्छ, बच्चाहरू खेलेर आउँछ फर्केर।
आ मुसरके सब लगा के बर्रा दै छी मास्टर।
छुवाछुत पनि छ अरे स्कुलमा पनि भनेको सुनेको।
त्यो खालि माझीको भन्छ त्यही
छुवाछुत छ?
छ छुवाछुत पनि छ। त्यो मुसरके बच्चा उतै र अनि उतै से पढ, अनि के पढेको थियो रे यो मास्टर? कसले मुसरके दलितको बच्चालाई राम्रोसँग पढाउँदैन
हात समातेर बच्चाहरूलाई कहिले तपाईँहरूले पढाउनुहुन्छ यो बच्चाहरूलाई?
न, कसलै न।
होइन। छुवाछुतको कुरा भन्नुहुन्छ भने माझीको केटाहरू जाओस्, अन्य जातको केटाहरू जाओस्, स्कुलमा बसोस्, तिनीहरू आफै छुट्टिन्छ, आफै छुट्टिन्छ, छुट्याउनु पर्दैन।
अनि तपाईँहरूले मिलेर बसौँ भनेर भन्ने त सिकाउने ठाउँ त स्कुल नै हो नि, होइन बच्चाहरूले?
मेरो अब क्लास त ठाउँ भएन, सिकाउँछ सिकाउँछ नि, बस्न के किसिमको हुन्छ र, बस्न त सिकाउँछ नि।
तर एकचोटि स्कुल गइसकेको बच्चाहरू फेरि फर्केर स्कुल आएका छैनन् भनेदेखि त्यो बच्चाहरूलाई फेरि स्कुलमा ल्याउने स्कुलको जिम्मेवारी हुन्न?
हो, त्यो जिम्मेवारी हो नि।
कति दिनसम्म सधैँभरि त आउनु होइन, हेड पनि काम हो। अरू सरको त व्यवस्था छैन, अरू सरको त त्यति मतलब हुँदैन। गर्ने के हो त? हेड सरको पनि फुर्सद हुनु पऱ्यो नि।
नमस्ते म्याडम।
चन्द्रजी।
हजुर म्याडम।
म तपाईँलाई कुरिरहेको थिएँ। तपाईँ डोम समुदायबाट पहिलो इन्जिनियर।
पहिलो इन्जिनियर म्याडम।
पहिलो। त्यही त अस्ति भर्खर तपाईँको बारेमा समाचार पढाएको थिएँ, अनि त्यही भएर हामी यहाँ यो ठाउँमा आएको बेलामा तपाईँसँग पनि भेटिहालौँ भनेर तपाईँलाई यहीँ बोलाएको। म यहाँ जुन घरमा बसिरहेको छु त्यो घरको दिदीलाई बोलाउँछु, तपाईँ चाहिँ एकछिन यहाँ बच्चाहरूसँग गफ गर्दै गर्नु न, हुन्छ?
ए हस् हस् म्याडम हस्।
ल
मन नलागेको छ त मन लगाए पर्दैन, बहुत भिडा है।
चन्द्रजी,
हजुर हजुर म्याडम।
नमस्कार सर।
प्रमिलाजी, उहाँ चाहिँ प्रमिलाजी, म चाहिँ उहाँहरूसँग बसिरहेको छु अहिले।
नमस्कार, मेरो नाम चन्द्रदेव मल्ली, घर चाहिँ मलङमा सर्लाही। आफ्नो डोम समुदायको मान्छे हो म। सङ्घर्ष दुःख गरेर इन्जिनियर पास गरेर अहिले ठ्याक्कै एउटा प्राइभेट कम्पनीमा जागिरत छु।
तपाईँहरूलाई भेटाउँ भनेर लिएर आएको मैले। यो मुसहरबाट पनि कोही त्यस्तो पढे लेखेर ठुलो मान्छे भएको मान्छे छ त?
छैन।
मुसहर र डोम चाहिँ कस्तो हो, यो एउटै खालको समुदायमा पर्छ कि के पर्छ?
छैन।
दलित त दलितैमा हो, हामीहरू महादलितमा पर्छौँ, उहाँहरूको अलि चाहिँ माथि छ लेभल।
ए
त्यसलाई चाहिँ म माथि हो।
ए
हजुर।
अनि उहाँ तपाईँको घरमा बसेर खानासाना खाँदा तपाईँलाई समस्या हुन्न नि अहिले?
हुँदैन।
हुँदैन?
तर प्रमिलाजी, एउटा मैले दुःखको कुरा के छ भने 9-10 बज्न लागिसक्यो, तपाईँहरूको बच्चाहरू त घरमै छन्, किन स्कुल पठाउनुहुन्न?
मास्टरै सही छैन त बच्चा किन पढ्ने गएको? अनि मास्टर पनि बच्चालाई पढाउनु सक्दैन, अनि बच्चा किन जानु पढ्न?
त्यो स्कुलमा जाँदाखेरि के तपाईँहरूको बालबच्चालाई बेग्लै र बाहुन छेत्रीको बालबच्चालाई बेग्लै राख्छ कि क्या हो?
हो राख्छ।
तपाईँ स्कुल पढ्दा नि त्यस्तै थियो तपाईँ भएको ठाउँमा?
म पढ्दा त त्यस्तो थिएन म्याडम, किनभने म पढेको तपाईँको पहाडी इलाकामा हो, त्यहाँ त केही त्यस्तो भेदैभाव थिएन नि।
ए
उहाँ दलितहरूलाई कसरी अगाडि बढाउने त्यस्तो सोचका टिचरहरू थिए। अहिले पनि उहाँको म गुणगान गाउँछु, अहिले पनि त्यो स्कुल छँदैछ।
के छ?
एकछिन यसो गाउँतिर अरू मान्छेहरूलाई पनि भेटौँ न त है।
हिँड्नुहोस् न, हिँड्नुहोस्।
नमस्ते है, तपाईँहरू गफ गरेर बसिराख्नु भएको रहेछ।
सब बुजुर्ग वर्गके प्रणाम। हमर नाम भेल चन्द्रदेव मल्ली, जातके हम डोम भेली, हमर घर भेल मलंगवा सर्लाही।
अब आज चाहिँ हामीले उहाँलाई किन बोलायौँ होला यहाँ यो ठाउँमा? तपाईँहरूलाई के अड्कल छ त?
हामीलाई थाहा छैन किन तपाईँ बोलाउनु भएको।
उहाँ चाहिँ डोम समुदायबाट इन्जिनियर हुनुभएको छ। इन्जिनियर भनेर थाहा छ तपाईँहरू सबैलाई?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
अनि यहाँ चाहिँ मलाई अस्ति मैले तपाईँहरूसँग कुरा गर्दाखेरि हाम्रो मुसहरको बच्चाहरू पढेर के गर्छ, काम पाउँदैन, केही बन्ने होइन, जागिर खाँदैन भनेर, जागिर पनि पाउने होइन भनेर तपाईँहरूले भन्नुभएको थियो। अब उहाँ चाहिँ डोम समुदायको हुनुहुँदो रहेछ होइन, तैपनि इन्जिनियर हुनुभएको छ। कसरी हुनुभयो होला, उहाँको कुरा सुनाऊ भनेर तपाईँहरूलाई सबैलाई उहाँको कुरा सुनाउनको लागि भनेर मैले बोलाएको आज उहाँलाई।
सबसे पहिले त हम जाति कहिए देली अहाँ सबके।
हाँ हाँ, हम समझ लिए।
अब सङ्घर्ष ऊ अपनामे भर परै छै आदमीके।
हाँ,
हम अपन दुख तकलीफ बाल्यकालके बात सब कहै छी अहाँके। हमर घर भेल पहिले पुरनका घर चन्द्रनगर नारीमन, हाँ ई नारी तऽ पुरनका घर ओहि बार हमर आर्थिक स्थिति ठीके रहलक, एहिके हिसाबसँ हमरा गाँवो रहलक, खेतो रहलक।
खेत रहलक है तब
हाँ खेत कहै छी ओ बात सब अहाँ सबके।
खेत छ तपाईँको चाहिँ?
अहिले चाहिँ छैन, बेचेर पढाइमा गइसक्यो
ए, उहाँहरूको चाहिँ कसैसँग पनि आफ्नै खेती चाहिँ छैन, उहाँहरूको चाहिँ कसैको पनि खेती छैन
है, खेत छ।
छैन।
आफ्नो।
मेरो चाहिँ हमरा 10 कट्ठा तक रहलै खेत। 100 रुपियाँ दिनमे कमाइत रहलै ने, कुछो बेचे उचे के दौरे उरे बेना पंखा, तऽ 100 रुपियाँ बेचित रहलै तऽ 100 रुपियाँ आमदनी होइत रहलै। तऽ ओहि 100 रुपियाँमे 50 रुपियाँ पढ़ाइके लागि आ 50 रुपियाँ घर खर्चके लागि रखैत रहलै। तऽ यहाँके बच्चा सब केना जाइ छै स्कुल?
जब मास्टर ने स्कूल में रहते तो कौन पढ़ाते स्कूल में? ग्रुप कथी के अपना गार्जियन के ढीला, अपन गार्जियन अपना अपना बेटी का बच्चा के पढ़ाओ।
न तनका गार्जियनोमे कमजोरी है, गार्जियनोमे कहला गार्जियन न पठावे जाइ छै।
बात ओहिमे।
तऽ गार्जियन न पठायो जाइ छै। प्रमिला जी है ने यहाँ, प्रमिला जी यहाँ महिला से सबसे अथी है, केना कसरी कन्डक्ट गर्नुहुन्छ तपाईँ भन्नुहोस् त प्रमिला जी?
सोध्नु त,
म त भन्छु बच्चालाई जानु पढ्रे, बच्चा जाँदैन पढे, म के गर्छु बच्चालाई?
जाँदैन उहाँको बच्चा
प्रमिलाको छोरा त आफ्नो जाँदैन, अर्कोको छोरालाई किन यस्तो भनिरहेछ?
छैन।
जाँदैन।
के कुरामा छलफल भइरहेछ?
हजुर, तपाईँको परिचय पाउन।
मेरो नाम महेश्वर महतो हो।
ए नमस्ते।
नमस्ते, म जनिमावि किसनपुरको प्रधानाध्यापक।
हजुर, तपाईँको स्कुलमा यहाँको बच्चाहरू कोही जान्छन्?
यहाँको जाँदैन, मेरो त उता अर्को गाविस पर्यो,
अर्कै पर्यो। ए
तर स्कुल त छ, यहाँ पनि स्कुल छ, तर यिनीहरू जान्न मान्दैन कि यिनीहरू पठाउँदैन, कुरो त्यो पर्यो क्या।
किन?
अब यहाँहरूले यो बाख्रा चराउन जाऊ, घाँस काट्न जाऊ, यो कुराहरू मात्रै भन्छ, माछा मार्न जाऊ।
तपाईँको स्कुलमा जनसेवा भन्नुभयो नि त, जनसेवकमा चाहिँ मुसहर समुदायको केटाकेटीहरू पढ्न आउँछन् कि आउँदैनन्?
जनसेवा भन्नुपर्छ। आउँछ नि, किन आउँदैन?
आउँछन्?
हाम्रो उहाँ दलितमा भन्नुहोस् न, दलितमा त चमार, दुसाद, के अरे अरू अरू के के दलितहरू छ नि, त्यो सबै आउँछ नि।
त्यो उनीहरू भर्ना मात्रै गर्ने हुन् कि पढ्न पनि आउँछन् सधैँ?
होइन होइन, पढ्न हामीले त के गरिदिएको छु त्यहाँ, तिमी त 15 दिन आएन भने तिमीलाई केही पनि सुविधा दिँदैनौँ क्या, त्यस्तो हामीले गरेको छौँ।
मैले मल्लिकजीलाई सोध्न चाहेँ, चन्द्रजी, पढ्यो भनेदेखि चाहिँ के फरक हुने रहेछ?
हजुर हजुर, पढे लेख्यो भने त सबै कुराको सकारात्मक परिवर्तन आउँछ म्याडम जस्तो लाग्छ है मलाई। बुवा आमाले त्यस्तो दुःख गरेर कष्ट गरेर पढाउनु भयो, आज म यो ठाउँमा छु, एउटा इन्जिनियरमा पनि पहिलो भएको हुनाले धेरै खुसी लाग्छ। यहाँको कुरा यहाँ गाउँघरको कुरा यसरी सुन्दाखेरि त निकै दुःख लाग्छ म्याडम। यस्तो यही ताल रह्यो भने त कहिले पनि हाम्रो दलितको विकासै हुँदैन जस्तो लाग्छ मलाई।
के भयो भनेदेखि चाहिँ तपाईँहरू आफ्नो बच्चाहरूलाई स्कुल पठाउनुहुन्छ त?
मेरो विचारमा नि, मेरो विचारमा यहाँ के गर्नुपर्छ भने तपाईँको चेतनामूलक कार्यक्रम राखिदिनुपर्छ एउटा।
हजुर हजुर।
यहाँको टिचरहरूलाई सरुवा गरिदिएर अर्को टिचरहरू ल्याइदिनुहोस्, बुझ्नुभयो?
स्कुलमा नयाँ शिक्षक आयो भने चाहिँ पठाउनुहुन्छ त तपाईँहरू?
सबै बच्चा जान्छ, सबै जान्छ।
सबै जान्छ। म त्यहाँ बस्दा एक दिन गाउँ नजिकै हाट बजार पनि लागेको थियो। लिनु त पैसा। के खानु ल बच्चाहरूलाई पहिला?
खान्छ।
ल सोध्नु त उनीहरूलाई के खान्छ।
के बेटा कति खाइबे? कति खाइबे सनेस?
आलु चप।
आलु चप खाने?
अँ, आलु चप पाउँछ यहाँ? बनाउँछ?
पाउँछ पाउँछ उहाँ पाउँछ।
ऊ त्यहाँ बनाउँछ जस्तो छ। उ यहाँ आऊ न।
आलु चप मुरी, उहाँ छ मुरी त्यही।
ल खाऊँ ल, आऊ। आलु चप मुरी के खाने भन त? के खाने? यो अभिषेकलाई देऊ ल। अँ, विवेकलाई र अभिषेकलाई यो सँगै राख ल। आलु चप खाऊँ न। चप खाने?
चप, आलु चप खान्छ।
ल म पनि आलु चप खाने। सबैजना आलु चप खाने है त।
ल ल,
यो यसलाई के भन्छ?
यो झिल्ली छ,
झिल्ली। गुलियो हुन्छ?
हुन्छ, मिठो लाग्छ यो।
हो। एउटा खाम।
खानु न, खानु खानु न, खानु।
तिमी खान्छ? ल।
ए खानु न तिमी।
मिठो हुँदो रहेछ।
के मिठो छ?
निम्की जस्तै।
हो, कसरी सुविधा छ भन्छ thank you.
कतुन छान्न बहिनीहरू यहाँ बसिहाल्छ।
ल ल, हाल्नु न, हाल्नु हाल्नु।
छ।
लाबु न, लाबु न,
लाज लाग्छ। खानु के हुँदैन, एउटा तपाईँ खानु, एउटा म खान्छु। लिनु न लिनु, केही हुँदैन। जाउँ।
जाउँ।
एउटा गम्छा किनौँ भनेको,
गम्छा है, गम्छा के गम्छा है?
खै देखाउनु त। निलो रङ छ, निलो। मुसहर बस्तीमा हामीले एमालेका नेता लालबाबु पण्डित र डाक्टर अरुणा उप्रेतीलाई पनि बोलाएका थियौँ।
आऊ न, आऊ, बस्नु न।
बसौँ।
ल ल, कता यता बस्नु कि उता बस्नु,
ए यता बस्नु
उता
कता बस्नु भन्नुहोस् त।
पर्ला।
बस्नु र यहाँ बस्नु।
अच्छा, ई मरुआ अहाँ सब इहे उपजैले छी कि कीन के लैलियै?
आँटा किना।
आटा किना के अबै छै।
अनि तपाईँहरू दिनदिनै यस्तै यही खानुहुन्छ?
यो खान्छु, यो पनि नखाने त नि कि मलाई के पेट पलाउँछ? के खाने म पेट पाल्छु? अनि चामल छैन, अनि धान पनि छैन, म के खान्छु?
तर यो त झनै राम्रो त नि। तपाईँले यो कोदोको यो केसँग खानुहुन्छ त?
यो कोदोको अनि तरकारी चटनीसँग मात्रै खान्छु।
कोदो अँ ए ल, एकदम राम्रो भयो। हामीले त्यही त मान्छे सबैजनाले कोदोको रोटी खायो, चटनी खायो, तरकारी खायो भने त भातै खान पर्दैन भनेर हामीले त्यही भन्दैछौँ। तपाईँले यस्तो पकाउनु हुँदो रहेछ, झनै राम्रो त। हामीलाई पनि खाना खान दिने हो।
दिने हो।
पहिला सुरुमा चिना परिचय गरौँ न।
चिनेको छैन, म चिन्छु।
चिन्नुहुन्छ?
चिन्ने म त चिन्दैन, म भर्खर म चिनाउँछु तब न म चिन्छु।
को होला भन्नु त? उहाँ चाहिँ डाक्टर हुनुहुन्छ,
नमस्ते।
नमस्ते।
डाक्टर अरुणा उप्रेती। अनि उहाँ चाहिँ पूर्व मन्त्री हुनुहुन्छ,
लालबाबु पण्डित।
नमस्कार।
पहिला मन्त्री हुनुहुन्थ्यो उहाँ, अनि अहिले पनि एमालेको ठुलो नेता हुनुहुन्छ। अनि उहाँलाई चाहिँ तपाईँलाई आफ्नो यहाँ ठाउँको गाउँको के समस्या छ भने उहाँहरूलाई भन्न सक्नुहुन्छ।
सक्छु म।
तपाईँ चाहिँ
मेरो घर पनि यहीँ सर्लाही नै हो।
कहाँ?
मेरो घर चाहिँ धनगढा गाविस पर्छ, यहाँदेखि पश्चिम।
ठिक छ, ल ल ठिक छ।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
यहाँ म यहाँ पनि के पनि गर्दैन। एउटा मुन्नु छ, मुन्नुलाई घाँस काट्नु खियाउनु, दुईवटा तिनवटा छोरा छ, छोरालाई भात पकाउनु खुवाउनु।
उहाँको तिनवटा छोरा, अनि म त यहाँ बसिरहेको छु 2-3 दिन भयो उहाँहरूसँगै घुलमिल भइरहेको। तिनवटा छोरा छ उहाँको, तिनवटा छोरा स्कुल जाँदैन।
उहाँको छोरा 3 जना मात्र होइन कि यो टोलको कोही पनि बच्चा स्कुल जाँदैन,
कोही पनि बच्चा जाँदैन।
कोही पनि जाँदैन।
यत्रो बच्चा हामीले देख्यौँ।
कोही पनि बच्चा जाँदैन पढ्न।
अनि त्यो उसले सरकारले हरेक वर्ष बच्चाहरूलाई त्यो मुसहर चमारहरूको बच्चाहरूलाई 400 रुपियाँ दिन्छ नि, त्यो पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउँछ स्कुल जाने त पाउँछ, स्कुल नजाने त पाउँदैन।
अनि तपाईँले त्यो पैसाले के गर्नुहुन्छ?
त्यो पैसालाई अनि बच्चालाई खुवाउँछ, चक्लेट, बिस्कुट अनि दुध बच्चालाई खुवाउँछु।
बच्चालाई खुवाएर हुन्छ, स्कुल चाहिँ नपठाउने।
न
लाल बाबुजी, अब अहिलेको बच्चाहरू पढेको छैन भने यो बच्चाहरू ठुलो भएपछि कस्तो जनशक्ति बन्ला त? अब
मास्टरको कारणले जाँदैन भने बच्चालाई पनि अभिप्रेरित गर्नु पर्यो स्कुल पठाउनको निम्ति। र अर्को कुरा मास्टरको व्यवहार पनि राम्रो बनाउनको निम्ति चाहिँ लाग्नु पर्यो। पढ्नुपर्ने उमेरमा विद्यालय पठाउनै पर्छ।
एकछिन यो नानीसँग कुरा गरौँ न।
बुहारी
बुहारी
कसको बुहारी?
त्यही दिदीलाई
ए दिदीको बुहारी। दिदीको कतिजना बच्चा छन्? तिनवटा।
तिनवटा।
यो चाहिँ कसको श्रीमती?
दसैँको
दसैँको। अनि कति वर्षको? दसैँ कति वर्ष भयो?
खै त दसैँ कहाँ हो?
कति वर्ष भयो दसैँको? त्यही उहाँ छ।
दसैँ
तिम्रो कति वर्षको उमेर भयो?
कति वर्ष
15 वर्ष भयो। अनि तिम्रो श्रीमती कति वर्षको? थाहा छैन। उसको उमेर कति भयो?
खोइ मलाई पनि थाहा छैन, उसको मलाई थाहा छ।
उसको यता सुन त नानु, तिम्रो नाम के हो? सजित्रा। सजित्रा, तिमी कति वर्ष भयो?
तरलाई
कै बरिस उमेर भेलै अहाँके?
कोही थाहा नहोतै।
थाहै छैन यहाँ
तैयो
थाहा नै छैन।
धेरैलाई, उमेरै थाहा छैन, उमेरको अड्कलै छैन यहाँ धेरै।
बुहारी छ, थाहा छैन। 20 वर्ष।
कहाँ हुनु 20 वर्ष?
ए 20 वर्ष हुँदैन,
छैन छैन। यहाँ सबै केटीहरूको यति सानै उमेरमा बिहा हुन्छ हो?
हुन्छ।
कति वर्षको उमेरमा बिहा हुन्छ?
ए 15-16 मात्रै हुन्छ।
15-16 वर्षमा बिहा हुन्छ। अनि बाल विवाह भयो भने त अपराध हो भन्ने थाहा छैन?
के को थाहा?
कसैलाई समातेर लगाएको छैन प्रहरीले? तिमी पनि कहिले स्कुल गएको छैन? ए, तिमी पनि स्कुल गएको छैन, तिमी पनि स्कुल गएको छैन, तिम्रो आमा पनि स्कुल गएको छैन।
छोटका
किताब मिल्तै स्कुलमा पढाउँदै त जाबै।
यो त साँच्चै यो त कस्तो दुःख। कसैको घरबाट पनि पढ्न गएको छैन भनेपछि त एउटा पुरा जेनेरेसन टु जेनेरेसन नै खत्तम भएन त।
धरि त परे पलङ खाला
म अब सरकारी स्तरमा पनि म कुरा गर्छु र यहाँका अगुवाहरू, राजनीतिक अगुवाहरूसँग पनि म कुरा गर्छु र विद्यालयको व्यवस्थापन गर्नको निम्ति चाहिँ सहयोग पुर्याउन र विद्यार्थी बच्चालाई चाहिँ स्कुलमा पुर्याउनको निम्ति म चाहिँ यहाँ अभिभावकलाई पनि भन्छु, राजनीतिक अगुवालाई पनि भन्छु र प्रशासनिक रूपमा पनि म यसको निम्ति केही गर्छु।
सब आहा पहिले सब कति सुनि छ
ल
एकर आधा हमरा
खाइदिनु न।
होइन खान्छु,
तपाईँ त डायबिटिजको लागि त सबभन्दा बेस्ट कोदो, कोदो र
राम्रो बेस्ट हो, तर
डायबिटिज
फापर।
एउटा रोटी खाँदाखेरि झनै झनै दिनभरि तागत हुन्छ काम गर्नको निम्ति।
हो हो,
काम गर्नेलाई त
8 दिन्छ।
हार्ड हुन्छ नि।
एकदम
हामीहरू कति दुःख छ अनि के त कसै रोटी खाइरहेको छ नि, कोदो रोटी पाउँदैन अनि त्यति दुःख
ल कोदोको रोटी खानु त एकदम कहाँ दुःख हो, एकदम राम्रो हो। कोदोको रोटी काठमाडौँमा।
जग्गा जमिन छैन अनि खानुलाई
हजुर।
अब जसले पौष्टिक बढी हुन्छ बुझ्छन् नि, उनीहरूले यसलाई अर्को रूपमा खान्छन्। तर के हुन्छ भने कोदोको रोटी चाहिँ तराईमा खानु भनेको एउटा गरिबीको मापदण्डको रूपमा लिने गर्छन् है।
ए
त्यसैले गर्दाखेरि हामी गरिब छौँ, कोदोको रोटी खान्छौँ भनेर भने त्यो।
तपाईँहरू कहाँ यहाँ भान्सा भयो, सुत्ने कहाँ नि यो दुइटा ठाउँमा?
त्यही
अनि यहाँ यो बर्सातको बेलामा त यहाँ यस्तो पानी पर्छ, अनि त्यहाँ हुँदैन त?
भिज्छ।
शुभ दाइले के भन्छु मन्त्रीज्यू आएपछि भनेर भन्नुहुन्थ्यो नि, भएको भने कहिले लागेको आगो?
आगो लागिरहेको थियो घरमा वैशाखमा।
वैशाखमा।
हजुर,
अनि तपाईँले निवेदन दिनुभयो?
सबै दिइसक्यो,
सिडिओ अफिसबाट दिएन?
सिडिओ कार्यालय जानुभयो?
सबै चिज लिखाइसक्यो उता
ए
कसले लेखेर लगेको थियो?
सबै लिखाइदिएले चाहिँ यहाँ पर हमसब सबै नदेले पैसा किछो नदेले हमनी
पैसा नै देलकै? अहाँ खोजी कैले पैसा के?
के भनेर
कहिले चाहिँ खोजिन हमनी सब
हाँ, त कहलकै के कहलकै?
कहल कि पैसा नहीं आएको, कति घर जर गेल चल गेल तो नहीं बस मिलतू आगा साल कहिया मिलती न कहिया मिलती।
कोसिस अब फेरि म कोसिस गर्छु।
के भन्नुहुन्छ?
सिडिओ अफिसमा रिपोर्ट लगेको थियो, पैसा आएको छैन, पैसा आएपछि दिन्छु भन्नुभएको छ, त्यस कारणले कोसिस गर्छु।
घर जलेको वैशाखमा।
हो, दैविक हो।
हजुर।
पर्मिला, यहाँ चर्पी कता छ?
हजुर छैन, अहिले बाहिर जाऊ त्यही चौरीमा
कता बाहिर जाने? ओहो, समस्या पो पऱ्यो त, कहाँ चौरीमा गइराख्नु जत्तेरिका।
डेरो समस्या छ, डेरो।
यता चर्पी कता छ भाइ? चर्पी छ? छैन?
छैन हजुर।
यहाँ कतातिर छ होला चर्पी? कतै छ?
सर्पी यता उति कतै छैन, मेरो घरमा छ।
तपाईँको मात्रै छ?
हजुर।
तपाईँकै जानु पर्यो। ल त्यसो भए त जाउँ। अनि तपाईँको चाहिँ कसरी भयो त?
एउटा म स्वास्थ्यकर्मी भएँ।
हजुर।
सर्वप्रथम है।
हो अनि यो सर्पले टोक्ने यस्तो बेलामा सर्पले टोक्ने यताउति हुने हुँदैन त राति जाँदाखेरि?
अब के गर्नु, अब सर्पले टोके नि आफ्नो भाग्यले बाँच्या छ, बस्या छ। अब सरकारले पनि केही सहयोग यिनीहरूलाई गरिदिँदैन। अब पढाइ लेखाइको नाउँमा यिनीहरू जिरो छ, त्यो ठाउँ पनि नभएर त्यस्तो हो।
ठाउँ पनि नभएर पनि हो।
तपाईँहरू आउने भनेर मैले यहाँ गाउँको मान्छेहरूलाई भनेको थिएँ, अनि यहाँ सबैजना अहिले भेला हुनुभएको छ गाउँमा। होइन, एकछिन उहाँहरूसँग बसेर उहाँहरूको कुरा सुनौँ न। हुन्छ?
ल ठिक छ।
नमस्ते सबैलाई।
नमस्ते।
नमस्ते।
मलाई त चिनिसक्नु भएको छ है तपाईँहरू सबैले, यहीँ बसिरहेको छु 2-3 दिनदेखि म। उहाँहरूलाई चाहिँ चिन्नु भएको छैन होला, चिन्नु भएको छ त उहाँहरूलाई कसैले?
हमर नाम लालबाबु पण्डित भेल। अहाँ सबके मन के बात बुझे के लेल अइलिया। यहाँको दुख दर्द के छ भनेर चाहिँ म बुझेर यहाँहरूसँग सरसल्लाह गरेर के गर्न सकिन्छ त्यसतर्फ ध्यान केन्द्रित गर्ने गरिकन चाहिँ म आएको छु र तपाईँहरूसँग दिल खोलेर कुरा गर्छु। उहाँ सबसे मन खोल के बात करबै।
उहाँ चाहिँ मन्त्री पनि हुनुभएको थियो पहिला, सामान्य प्रशासन मन्त्री, अनि उहाँ चाहिँ डाक्टर हुनुहुन्छ।
नमस्ते, म डाक्टर अरुणा उप्रेती।
बसौँ है।
तपाईँहरूको गाउँमा तपाईँहरूसँग तपाईँको स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा छलफल गर्न आएको।
हमनी के समस्या ये है, हमनी के खाए ला न है, हमनी के घर न है, हमनी एगो बोन करै छी तऽ खाइ छी, न दवा जुड़ैए न सुइया जुड़ैए, तऽ अपन कर्जे काटके भाइ किछो कऽ के तऽ सुइया दवा करै।
हजुर, के भन्दै हुनुहुन्छ उहाँले?
उहाँको भनाइ के छ भने म गरिब छु, मलाई खान पुग्दैन, अर्काकोमा म काम गर्छु र रोगी पनि छु, औषधि गर्न पनि गाह्रो भएको छ भनेर चाहिँ भन्नुभएको।
अब के भन्नुहुन्छ त उहाँलाई?
अब
उहाँकै भाषामा बोल्नुभयो हुन्छ पछि। हजुर,
अहाँ सबके गरिबीके अवस्था देख के बड़ दुख लागल। अहाँ सबके ई समस्याके लेल सरकार भी कोसिस करै छै और सरकार के तरफ से कुछ समय पहिले सुकुम्बासी समस्या समाधान आयोग भी बनल रहे, यहाँ भी बनल रहे, लेकिन अदालत में मुद्दा पड़ला के कारण से वो काम न कर सकलै।
तपाईँहरूको यहाँ भएको को कोसँग चाहिँ जग्गाको लाल पूर्जा छ?
नहि, लाले पूर्जा नहि है तऽ केना हाथ उठै है न।
कसैको छैन?
नहि।
छैन तपाईँहरू कसैको पनि? तपाईँले भन्नुभएको सुकुम्बासी आयोगको कुरा, भूमिको कुरा, उहाँहरूलाई अधिकार दिने भन्ने कुरा त आजबाट उठेको कुरा होइन।
पटक पटक सुकुम्बासी आयोगले काम पनि गरेको छ र अहिले चाहिँ उहाँहरू जहाँ बस्नु भएको छ त्यो चाहिँ कति चाहिँ अर्काको जग्गा भए पनि पैसा तिरे पनि उहाँहरूले आफ्नो नाममा गरिसक्नु भएको छैन। त्यो चाहिँ आफूले जसलाई पैसा तिरेको उसबाट गर्न सकिन्छ। अर्को कुरा के हो भन्दाखेरि जो ऐलानी पर्ती जग्गामा बस्नु भएको छ भने सरकारले उहाँहरूलाई ऐलानी पर्तीमा बस्न योग्य ठाउँ छ भने उहाँहरूको नाममा गर्छ। त्यो गर्ने प्रक्रिया भनेको के हो भने सुकुम्बासी आयोगको हो है। आयोगले त्यो कुरा गर्छ। आयोग चाहिँ सरकारले गएको सरकारले बनाएको थियो, तर सर्वोच्च अदालतमा मुद्दा परेकोले गर्दाखेरि त्यो आयोगले अहिले काम गरेका छैन। तर सरकारको एउटा ध्यान आयोग गरेर अनि जसको घर छैन उनीहरूलाई घर दिनुपर्छ भन्ने एउटा हो। र अर्को कुरा के हो भने नेपालमा पहिलोचोटि चाहिँ गरिब सुकुम्बासी बस्ती अझै दलितहरूलाई चाहिँ सरकारले आजभन्दा चाहिँ 7 वर्ष अगाडि सुरुवात गरेको छ कि पक्की घर बनाइदिने, र त्यो 4वटा जिल्लाबाट पहिला चाहिँ 4000 घर बनाउने भनेर सुरुवात गरेको। अस्ति गएको सरकारले यो वर्ष 20,000 चाहिँ घर चाहिँ दलितहरूको चाहिँ गरिब सुकुम्बासीहरूको बनाउने प्रस्ताव ल्याएको छ। हरेक वर्ष पानी चुहिने किसिमको घरमा बस्नु पर्दैन भने जुन उहाँहरूको भित्री भावना छ त्यो भावनालाई चाहिँ लागू गर्नेतर्फ सरकार केन्द्रित हुँदैछ।
उहाँहरूको पालो चाहिँ कहिले आउला त?
एउटा समिति हुन्छ जिल्ला विकासमा, त्यो जिल्ला विकासमा चाहिँ यहाँको प्रतिनिधिहरूले, यहाँका अगुवाहरूले र यहाँका सामाजिक अभियन्ताहरूले त्यहाँ कोसिस गर्नु पर्यो कि पहिला चाहिँ मेरो ठाउँमा आओस्, सबभन्दा बढ्ता जहाँ समस्या छ त्यहाँ। त्यस कारणले यसपटक यहाँहरूले पनि कोसिस गर्नुभयो भने त्यो चाहिँ बजेट आयो भने यस्तो गरिब बस्ती, सुकुम्बासी बस्ती र अझै भन्नुहुन्छ भने दलित बस्तीमा चाहिँ यसको मुहार फेर्न सकिन्छ।
अब उहाँहरूको अगुवा को बनिदिने त? कसैलाई थाहा छैन, सब चुपचाप बस्नुभयो।
जिल्ला विकास समिति नै थाहा छैन त।
अब जसलाई त्यस्तो कार्यालय यो ठाउँमा छ त्यहाँ पुगेर हाम्रो कुरा भन्न सकिन्छ भन्ने।
गाउँ में सचिव है कि ना?
है, नै अबै छ, है नै अबै छ।
गाउँ विकास समिति में सचिव, ओकरा कहबै कि हमरो बस्ती के सिफारिस क के भेज दियौ, बुझली कि न? त ओकर लेल ईटा के घर बनाए देवे के लेल 20,000 घर बनावे के लेल अमकी दफे बजेट छुट्यायल है। त एहि के लेल अब कोसिस करे के होतै, उ त देश भर के लेल है, लेकिन हमरो जगह में आबे उ कोसिस करे के होतै।
अरुणाजी, यहाँ आइसकेपछि चाहिँ तपाईँलाई कुन कुराले एकदमै छोयो?
दुईटा तिनवटा कुराले, एउटा चाहिँ म सबै ठाउँ हेर्दैछु यहाँ कोही पनि किशोरी केटीहरू कोही पनि छैन, सबै कि बालबालिका छन् कि चाहिँ आमा भइसकेका छन्, महिलाहरू विवाहित महिलाहरू मात्रै छन्। यत्रो गाउँमा एउटा पनि किशोरी नहुनुको अर्थ चाहिँ उहाँहरू सबैजना चाहिँ किशोरीहरूलाई 12, 13, 15 वर्षमा बिहा गरेर पठाइदिनु भयो भन्ने एउटा। अर्को बच्चाहरू चाहिँ एकदम कुपोषित, सानो सानो बच्चाहरू धेरै जसो चाहिँ एकदम कुपोषित भएको, खाना नपाएको, मसिनो पातलो अर्धनग्न
बिहे गर्छन् तिनीहरू 14, 12, 13 वर्षमा गर्छन्।
13 वर्षमा।
तपाईँ चाहिँ नेपाली पनि प्रष्ट बोल्नु हुँदो रहेछ, तपाईँसँग अलिकति कुराकानी गरौँ न। तपाईँ मुसहर समुदायकै हुनुहुन्छ, यही गाउँको हुनुहुन्छ?
हजुर, बबरगन्जको, मेरो नाम पशुलाल माझी मुसर हो।
अनि फेरि मुसहर भन्नुभयो, प्रष्ट नेपाली बोल्ने। यहाँ चाहिँ सानसानो बच्चाहरूलाई पनि अथवा जो कोहीसँग कुरा गर्न खोज्यो प्रष्ट नेपाली नबोल्ने नि त, अनि गाह्रो भइरहेको थियो।
हजुर हजुर,
तपाईँले बोल्नु भएको देखेर अचम्म लाग्यो। के गर्नुहुन्छ तपाईँ?
मैले ब्याचलर गरिसकेको छु अनि त्यो गैर सरकारी संस्थातिर काम गरिरहेको छु अहिले।
ए,
म पहिलाको कुनै बाबु बाजेले त्यस्तो धन सम्पत्ति अर्जेको परिवारबाट पनि म आएको होइन। अनि बुबा अर्कैका खेतमा काम गर्थे त्यहाँ 9 नम्बरमा, पछि यहीँ गाउँको मुखिया छन् त्यहाँ अहिले हालसम्म पनि काम गरिरहेको छु उहाँको। अनि मेरो आमालाई चाहना थियो कि मेरो पनि छोरा पढोस्, अनि बाजेले त्यस्तै गरी मेरो नाम लेखाइदिनु भयो। अनि त्यसपछि म पनि अलि साथी सङ्गतमा रमाएर म पनि पढ्न थालेँ, एसएलसीसम्म गरेँ। बिचमा कति अप्ठ्यारो आए, बिचमा कतिपल्ट मैले पनि पढाइ छोडिसकेँ, 11, 10 एसएलसी गरेर इन्डिया भारततिर कमाउनु पनि गएँ। जस्तो सरले भन्नुभयो नि 20,000लाई घर बनाउने जुन योजना छन्, अब त्यो योजना कहाँ हो, कुन जिल्लामा जान्छन्, कहिले जान्छन्, त्यो पनि केही फिक्स छैन। अनि त्यसपछि फेरि त्यो कुन कम्युनिटीले पाउने हो त्यो पनि छैन। त्यस्तो तोकेर आयो भनेदेखि बल्ल तल्ल केही हदसम्म हामीसम्म पुगिन्छन् होला, तर नतोकिकन आयो भने त्यो हामीसँग पुग्ने कुनै सम्भव नै छैन, कुनै बाटो नै छैन। अनि सरले पनि त्यो जिल्लावासीकै हुनुहुन्छ, उहाँलाई धेरै कुरा ज्ञात छ जिल्लाको बारेमा, जिल्ला विकास भनेकै कस्तो कार्यालय रहेछन्, लगायत जो ठुला छन् जसको पहुँच छन् तिनीहरूले पनि त्यहाँसम्म पुगेर त्यो गरिरहेछन्, जसको पहुँचै छैन त्यहाँ त पुग्नै गाह्रो छन्।
जग्गा जसलाई बाँडिएछ त्यो दुई किसिमको बाँडिया छ, एउटा सुकुम्बासीलाई नै र अर्को के हो भन्दाखेरि अव्यवस्थित बसोबासीलाई। त्यो चाहिँ जहाँ बसेको छ त्यो ठाउँमै गएर घर बनाइदिने र त्यो घर बनाउने अरूले बनाउने होइन, जसको घर बन्छ त्यसैको 7 जनाको समिति बनाएर त्यसकै ब्याङ्क खाता खोलेर आफूले नै मिस्त्री ल्याएर बनाउने हो।
उहाँहरूको घर कहिले बन्ला त?
त्यो चाहिँ अब ठाउँ तोक्छ, कुन जिल्लाको कुन ठाउँमा बनाउने भन्ने सरकारले नै तोक्छ र त्यो तोक्ने सबभन्दा पिछडिएको कहाँ छ, कहाँनिर सबभन्दा बढी छिटो घरको आवश्यकता छ। घर बनाएको तर नाममा आएको छैन भने त्यो लाल पूर्जा दिने हो र यदि त्यो पनि गर्न नसक्ने स्थिति हो भने सरकारले जग्गा किनेर भए पनि सुकुम्बासीलाई बासको निम्ति चाहिँ जग्गा बाँड्नुपर्छ र त्यो बाँड्ने प्रस्ताव पनि छ।
अब के गर्नु पर्यो त उहाँहरूले?
उहाँहरूको कमसेकम आफ्नो
के गर्नु पर्यो त उहाँहरूले?
उहाँहरूले मेरो घर छैन भनेर यहाँ गाविसबाट सिफारिस गरेर त्यसको अन्तिम टुङ्गो जिल्ला विकासमा लाग्छ र जिल्ला जिल्लाको टुङ्गो लाग्छ र आफ्नो ठाउँबाट पनि सिफारिस पठाउनु पर्यो र केन्द्रबाट आउने सुकुम्बासी आयोगले काम गर्दा त्यो एउटा पाटो हो र घर बनाउनको निम्ति हामी कहाँ गरिबी छ भनेर अहिले जुन हामीले देख्यौँ नि, यो गरिबीलाई चाहिँ कागजमा रूपान्तरण पनि गर्नु पर्यो र कागजमा रूपान्तरण गरिसकेपछि सरकारले त कागज पनि हेर्छ है, त कागज पनि हेर्ने भएकोले गर्दा प्रक्रिया पनि सुरु गर्ने र त्यसको निम्ति पहल कदमी पनि गर्ने।
म अरुणाजी र लालबाबुजीलाई सरिता बहिनी चिनाउँछु ल। सरिता बहिनी, तपाईँको नाम भन्नु, उहाँहरूलाई भनिदिनु त।
सरिता माझी।
कितने साल के भए? कति वर्ष भयो?
कै वर्षको छियै?
गीता।
मोटामोटी कै वर्षको?
थाहा छैन?
थाहा छैन। उमेर चाहिँ, उमेर धेरैलाई थाहा छैन रहेछ यहाँ।
न थाहा।
उमेरको अड्कलै हुन्न जस्तो लाग्यो।
अन्दाज हो।
बिहा भइसक्यो उसको? अनि यति सानो उमेरमा बिहा गर्नु हुँदैन भन्ने थाहा थिएन?
बच्चा छ पेटमा उसको 9 महिनाको हो, अहिलेसम्म स्वास्थ्य चौकी पुगेको छैन।
स्वास्थ्य चौकी किन नगए त?
लाज लगी छै, कैसे न जइबे?
लाज लगी छै? ल
भलैबे कैली वहाँ से, वहाँ जाइत रहलियै, वहाँ से भलैली त।
यहाँ तपाईँहरू कोही पनि गर्भवती हुँदाखेरि कोही पनि जानु भएन स्वास्थ्य चौकी?
कला न जाइ छियै?
कसैले अस्पतालमा बच्चा जन्माएको छ यहाँ?
सबैले घरमै?
यहाँ बबरगन्जमा बर्थिङ सेन्टर छैन, अन्तै अन्तै छन्। त्यो यतै एकैचोटि सदरमुकाम जानुपर्ने हुन्छ नि।
मेरो नाउँ रामजी राय, मेरो घर यहीँ हो।
तपाईँ स्वास्थ्यको कर्मचारी होइन त?
म स्वास्थ्य चौकीमा काम गर्छु।
स्वास्थ्य चौकीमा काम।
यो खोप कति महत्त्वपूर्ण चिज हो। यो 11वटा भयङ्कर भयङ्कर रोगबाट लड्ने क्षमता हामीमा अभिवृद्धि हुन्छ। अलि माथिल्ला जातका जुन भन्नुहुन्छ तिनीहरूको एउटा छुट्यो भने हामी कहाँ झगडा गर्न आउँछ। तर यो तपाईँहरूको यो मुसहरी समाजमा भन्दा भन्दै पनि किन नगएको?
कसैले खोप लगाएको छैन बच्चाहरू?
खोप लगाएको छैन बच्चाहरूले? हो, तपाईँहरू त्यस्तो हो, आफ्नो बच्चाहरूलाई खोप लगाएको छैन? खोप नलगाएको अनि बच्चालाई खोप नलगाएपछि पोलियो भयो भने, बाङ्गो भयो भने, जिउ बाङ्गो खुट्टा बाङ्गो भयो भने के गर्ने त?
प्रमिलाजी, तपाईँले चाहिँ आफ्नो बच्चाहरूको 3टा छोरा छ नि त, तपाईँको बच्चाहरूलाई खोप लाउनु भएको छ?
लगाएको छ।
सबै खोप कतिवटा लाउनु भयो?
3वटा।
3वटा।
तपाईँको खोप कार्ड छ?
खोप कार्ड छ? कसरी किन नभए त?
अनि कसरी मान्नुहुन्छ कि यो खोप सम्पूर्ण खोप लगाएको छ भनेर?
तपाईँसँग छ त? खोप कार्ड छ?
भनेपछि ला छैन।
ए, आग लागेमा जल्यो।
अब भयो, त्यसको कामै छैन भन्छ।
हस्, अरुणाजी,
म त एकदम निराश भएँ।
अब एउटा एक्जाम्पलको रूपमा आएछ मेरो यो पाँचु बाबुको आमाले जसरी आँट गर्नुभयो मेरो छोरा पढ्नुपर्छ भनेर, हाम्रो यी आमाहरूले पनि अठोट गर्नु परेन, म पनि आफ्नो बच्चा पढाउँछु, तिमीहरू बाहिर जान्छौ बोडा बोक्नुलाई है, त्यसमा एउटा मुन्सी हुन्छ म्यानेजर, त्यो लेख्ने, तिमी पाउँछौ दिनको 500 रुपियाँ भने ऊ पाउँछ 800 रुपियाँ। किन? त्यो लेख्छ। तिमी पनि सोच, मेरो पनि बच्चा यो ठाउँमा भएर लेख्ने भइदिया भए मेरो बच्चा पनि 800 रुपियाँ पाउँथ्यो कि म आज 500 रुपियाँ पाउँछु भने भोलि मेरो छोरालाई 800 पाउँछ। त पठा न त्यहाँ स्कुलमा।
ठिक कुरा गर्नुभयो तपाईँले।
हस्,
हाम्रो पनि
हस्
अब मैले
भूमिका हुनुपर्ने,
हस् हस् हस्, एकदम धेरै
हजुर,
आमा बाउको पनि दायित्व हुनु पर्यो
धन्यवाद।
हस्
है।
हस् हस्।
लाल बाबुजी,
अब म मेरो जीवनमा परिवर्तन गर्छु, मेरो बच्चालाई म परिवर्तन गर्छु। चेतना भएर मात्र होइन, त्यो चेतनालाई पुरा गर्नको निम्ति पहल कदमी पनि लिनु पर्यो।
तपाईँले यसमा के गर्न सक्ने अवस्था हुन्छ?
मैले यहाँको स्कुलको बारेमा, यहाँको पढाइको बारेमा म जिल्ला शिक्षा अधिकारीलाई पनि म कुरा गर्छु।
यहीको स्कुल।
तपाईँहरूले पनि हिम्मत गर्नुहोस्, तपाईँले डर मान्नु पर्दैन र पढाउने वातावरण, विद्यालय विद्यार्थी पठाउने तपाईँले गर्नुहोस् र त्यो स्कुलमा भेदभाव रोक्ने काम र स्कुलमा राम्रोसँग पढाइ हुनको निम्ति म जिल्ला शिक्षा अधिकारी मार्फत म चाहिँ तपाईँहरूलाई सहयोग गर्छु।